साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वानले। रोग लाग्नुभन्दा रोग लाग्ने नदिनु सर्वोत्तम हुन्छ अनि क्लिनिक वानले रोग लाग्नु दिनुभन्दा अगाडि नै रोगको पहिचान गरेर स्वास्थ्यलाई जोगाइराख्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथामा पहिलो कथा। म र मेरो श्रीमानले प्रेग्नेन्सीको लागि ट्राई गरिरहेका थियौँ। अझ भन्नुपर्दा मलाई बढी रहर थियो मेरो श्रीमानलाई भन्दा पनि। जब मेरो प्रेग्नेन्सीको टेस्ट पोजिटिभ आयो, म खुसीले गदगद भएँ। मेरो खुसीको सीमा थिएन। मैले आफूलाई एकदमै भाग्यमानी ठाने र आउँदै गरेको दिनहरूको पर्खाइमा बस्न थालेँ। दिनहरू बित्दै जान थाले। मलाई सुरुको 4-5 हप्ता त त्यस्तो गाह्रो भएन, तर छैटौँ हप्तादेखि भने एकदमै भमिटिङ र मर्निङ सिकनेसहरू हुन लाग्यो। दिनभरि त्यस्तो सिकनेसले मलाई फेरि सताउन लाग्यो। धेरै गाह्रो भएको कारणले मलाई औषधि पनि प्रिस्क्राइब गरियो, जुन मैले दिनमा एउटा लिनुपर्ने थियो। औषधिले केही हदसम्म त मद्दत गरेको थियो। मेरो हरेक 4 हप्तामा डाक्टरसँग चेकअप हुने गरेको थियो र सबै अलमोस्ट नर्मल नै भइरहेको थियो। हल्का ब्लिडिङ हुने थियो। 12 हप्तामा डाक्टरले अल्ट्रासाउन्डको रिपोर्ट हेर्नुभयो र भन्नुभयो सानो ह्यामरेज छ र यो समयसँगै आफै ठिक पनि हुँदै जान्छ, केही आत्तिनु पर्दैन। मलाई त्यतिन्जेल खासै फिजिकल एक्टिभिटीको केही पनि बन्देज थिएन। बस एकदमै गाह्रो कामहरू र भारिलो सामानहरू चाहिँ नबोक्नु भनिएको थियो, बाँकी सब नर्मल नै थियो। मलाई भमिटिङहरू भइरहेको हुन्थ्यो र गुगल गर्दा पनि अर्ली प्रेग्नेन्सीमा खासै डराउनु नपर्ने कुराहरू मैले चाल पाएँ। थोरै ब्लिडिङको कारणले मनमा एक किसिमको डर भने रहिरहेको थियो। तर जब म पहिलो ट्राइमेस्टर सकाएँ, अर्थात् 13 हप्ता जब सकियो, असाध्यै खुसी भएकी थिएँ, किनकि सेकेन्ड ट्राइमेस्टरदेखि मिसक्यारेजको रिस्क एकदमै कम हुने हुँदा म त्यो कुरा थाहा पाएर खुसी भएको थिएँ। जब सेकेन्ड ट्राइमेस्टर सुरु भयो, म केही हदसम्म ढुक्क भइसकेको थिएँ कि अब यो प्रेग्नेन्सीको खुसीको खबर आफ्नो इष्टमित्रलाई सुनाउनु हुन्छ भनेर, र साथीभाइ सबैजनालाई मजाले सुनाए पनि। मैले जेन्डर पनि थाहा पाइसकेको थिएँ। मलाई सधैँ एउटा छोरीको चाहना थियो र मेरो गर्भमा एउटा छोरी हुर्किँदै थिए। एक दिन मेरो ब्लिडिङ अलि धेरै नै भयो र मैले तुरुन्तै डाक्टरलाई फोन गरेँ। डाक्टरले नेक्स्ट डेको बिहान सबेरको अपोइन्टमेन्ट सेड्युल गरिदिनु भयो। त्यो रात मलाई अचानक ज्वरो पनि आयो र मैले फेरि डाक्टरलाई फोन गरेँ। उहाँले मलाई टाइलेनल खाएर सुत्नु भनेर भन्नुभयो। मैले त्यही गरेँ। आधा रातमा एकदम पसिना आउन थाल्यो र औषधिले ज्वरो चाहिँ निको पारिसकेको थियो, तर टाउको भने दुखी नै रह्यो। अर्को दिन बिहानको अपोइन्टमेन्ट थियो, सो म रेडी हुनको लागि नुहाउन गएँ। मैले कामबाट पनि अपोइन्टमेन्टको लागि केही घन्टा छुट्टी लिइसकेको थिएँ। नुहाउँदा मलाई एकदमै गाह्रो भइसकेको थियो। नुहाउँदा नुहाउँदै गाह्रो भइसकेपछि असाध्यै पेट दुख्न थाल्यो। मलाई रेडी पनि हुनु थियो अपोइन्टमेन्टको लागि। ढिलो होला भनेर छिटछिटो म रेडी हुन थालेँ, नत्र फेरि अपोइन्टमेन्ट क्यान्सल होला। त्यो चिन्ताले मलाई सताइरहेको थियो। तर रेडी हुन नसक्ने अवस्थामा पुगेँ। म एकछिन बेडमै सुतेँ रेस्ट गर्नको लागि। साह्रै गाह्रो भयो। 10 मिनट सुतेपछि अब त जानै पर्यो भनेर एकदम गाह्रो भई भई पनि रेडी भएँ। निक्लिनु अघि एकचोटि बाथरुम युज गर्छु भनेर बाथरुम छिर्दा मैले कल्पना पनि नगरेको कुरा हुन पुग्यो। मेरो सानो बच्चा जो त्यति चाँडो जन्मिनै नपर्ने थियो, मेरो शरीरबाट जन्मियो। म एकदमै आत्तिएँ र डाक्टरलाई कल गरिहालेँ। उहाँले तुरुन्तै डाक्टरको अफिस आउनु भनेर भन्नुभयो। बच्चा सँगसँगै एउटा अर्को अर्ग्यान जसलाई प्लासेन्टा भनिन्छ, त्यो प्लासेन्टा पनि बच्चा सँगसँगै गर्भमै बढिरहेको हुन्छ। प्लासेन्टाले नियमित रूपमा बच्चालाई अक्सिजन र न्युट्रिएन्ट्स दिइरहेको हुन्छ। मेरो केसमा बच्चा चाहिँ बाहिर निक्लियो, तर प्लेसेन्टा निक्लिन नसकेको कारणले सर्जरी गर्नुपर्ने भयो। म र मेरो श्रीमान तुरन्त हस्पिटल गयौँ र मलाई एडमिट गरियो। म करिब 2 दिन जति हस्पिटलमा बसेँ। मेरो धेरै नै ब्लड लस भइसकेको थियो। त्यसपछि ल्याबमा टेस्टिङको लागि धेरै कुराहरू पठाइयो। त्यो 2 दिन हस्पिटलमा बस्दा मेरो आँखाबाट निरन्तर रूपमा आँसु बगिरहे।
कारण थियो मिसक्यारिएज। मिसक्यारेज हुनुको हुन त धेरै धेरै कारणहरू हुन्थे, तर मेरो केसमा डक्टरले एक्ज्याक्टली यही कारण भयो भनेर भन्न सकेनन्। ल्याबमा टेस्टिङको लागि धेरै कुराहरू पठाइएको थियो। मलाई यो सब कुराहरूले गरेर रिस मात्र उठिरहेको थियो सबैसँग। मैले भगवान्लाई पनि यति धेरै गाली गरेँ, यति सरापेँ, मलाई लाग्यो भगवान् भन्ने चिज नै एक्जिस्ट गर्दैन। मैले ऐनामा आफ्नो अनुहार हेरेँ अनि सोधेँ, यो जे भइरहेको छ के सपना हो? यस्तो कसरी हुनसक्छ? हुर्किरहेको बच्चा जसको सबै कुरा नर्मल थियो, अचानक यसरी यति चाँडै कसरी जन्मियो? मैले मेरो देब्रे हात हेरेँ र भने, यही हातमा थिए मेरी सानी छोरी, जो हल्का हलचल गरिरहेकी थिए जब जन्मिएकी थिए। सानो बन्द आँखा, नाक, मुख, पाँचवटा ससाना औँलाहरू दाहिने हातका, अनि त्यस्तै ससाना पाँचवटा देब्रे हातका औँलाहरू, खुट्टाका 10वटा औँलाहरू सबै थियो र साइड फेस गरिरहेको थियो मेरो हत्केलामा। सुत्दै सुत्दै धेरै बेर बाँच्न सकेन, किनकि उसको लङ्स डेभलप भइसकेको थिएन। म एकदमै हेल्पलेस थिएँ जब मेरो छोरी मेरो हातमा थिए। हे भगवान्, कसरी बचाउने, के गर्ने, कहाँ जाने? म एकदम नराम्रोसँग काँपिरहेकी थिएँ र आज पनि मैले त्यो अवस्थामा केही गर्नै सकिनँ। त्यही चिन्ताले मलाई अहिलेसम्म खाइरहन्छ। मैले धेरैचोटि जान्न चाहेँ किन मलाई नै यस्तो भयो भनेर, र यसको उत्तर पाउन पनि सकिनँ। तर एउटा कुरा चाहिँ बुझेँ कि जब मलाई मेरो आफ्नै जीवनको लक्ष्य के हो, म किन जन्मिएको छु र कहिले मेरो अन्त्य हुन्छ भन्ने थाहा छैन, मैले कसरी मेरो छोरी किन बाँचिनँ भनेर भन्न सक्छु र? मैले त्यो थाहा पाउने कुरो पनि भएन। हुन त यति विस्तृत रूपमा त्यो मिसक्यारेजको बारेमा भन्नु जरुरी थिएन होला, तर सायद मेरो ओभर इन्फर्मेसनले गरेर कसैलाई त मद्दत पुग्छ कि भनेर मैले विस्तृत रूपमा यो कुरालाई कोट्याउन लागेँ। मेरो जीवनको सबैभन्दा नराम्रो बितेको 8 महिना, तर पनि त्यो चोटहरूले अझै पनि घाउ दिइरहेको छ, दुखाइरहेको छ, निको हुन सकेको छैन। सायद यो घाउ कहिले निको हुँदैन पनि होला। तर यो दुर्घटनाले गरेर मैले धेरै कुरा सिक्न पाएँ। संसारमा धेरैको मिसक्यारेज हुन्छ, तर यसको बारेमा थोरैले मात्र खुलेर बोल्दा रहेछन्। झन् नेपाली समाजमा त एकदमै थोरैले मात्र। जीवन र मृत्यु प्रकृतिको नियम हो र यसमा हाम्रो केही हात हुँदैन। तर सायद यसको बारेमा सबैलाई जनचेतना जरुरी छ र जो कोही मिसक्यारेज थ्रुबाट गइरहेको छ उहाँहरूलाई धेरै सपोर्टको खाँचो पनि छ। यसले सजिलै डिप्रेसनको स्थितिमा पनि पुर्याउन सक्छ, किनकि मृत्यु भनेको कुरा स्वीकार्न निकै कठिन पर्दो रहेछ। म मिसक्यारेजको जनचेतनाका साथसाथै अरू कुरा पनि भन्न चाहन्छु। मैले धेरै भाइ बहिनीहरूको कथा सुन्छु। कतिजना हुनुहुन्छ जसलाई मायामा चित्त नबुझेको कारणले, एक्जाममा आफूले सोचे जस्तो मार्क्स नपाएको कारणले, माया गर्ने मान्छेलाई छोडेर गएको कारणले, या आफूले सोचे जसरी मायालुले माया नगरेको कारणले, वा आमा बुबा वा कसैले गाली गरेको कारणले, अथवा अन्य यस्तै कारणले कति सजिलै आत्महत्या गर्नुहुन्छ। त्यस्तो खाले विचारहरू आउन सक्छ। तर एकचोटि सोच्नुहोस् त, मलाई मेरो हुर्काउँदै गरेको बच्चा जो पूर्ण रूपमा ग्रो पनि भइसकेको थिएन, उसलाई गुमाउँदा कति पीडा पर्यो होला। बिना कारणवश मैले त्यो बच्ची गुमाएको थिएँ। मैले हुर्काउँदै नगरेको त्यो नानी गुमाउँदा त मलाई त्यस्तो पीडा भयो भने यदि तपाईँहरूले आत्महत्या गर्नुभयो भने तपाईँहरूको बाबाआमामाथि के बित्छ होला? तपाईँहरू त पूर्ण रूपमा हुर्किसक्नुभयो, बढिसक्नुभयो र जीवनमा कति कुरा सिकिसक्नुभयो। यसरी ससानो कारणले अत्याधिक मात्रामा दुखी भएर आत्महत्या गर्ने सोच लिनुभयो भने त्यो निकै दुःखदायी कुरा मानिन्छ। एक दिन हामी सबैलाई संसार छोडेर जाने नै छ, यसमा हतार किन? धन्यवाद छ अजिताजी यो कथा पठाइदिनु भएकोमा। यो कथा यहाँले पठाउनु भएको 2021 सालमा रहेछ। अहिले 24मा बल्ल वाचन भएको छ। 3 वर्ष पछाडि तपाईँको कथा वाचन भएको छ। क्षमा गर्नुहोला, एकदमै ढिलो भएको रहेछ। आशा गर्छौँ अहिलेसम्म तपाईँको जिन्दगीमा नयाँ सन्तानले हराभरा बनाइसकेको छ र पुरानो घाउहरू यहाँले बिर्सिसक्नु भएको छ। यहाँले दिनुभएको त्यो जनचेतना र गर्नुभएको आँटको लागि हाम्रो सलाम छ। यहाँको उज्जवल भविष्यको कामना। मेरो नाम कुसुम हो र म 21 वर्षको भएँ। म इन्डियामा जन्मेको हुँ, तर अहिले अस्ट्रेलियामा बस्छु, मेरो भाइ अनि मेरो मम्मीको साथमा। मेरो बाबा अनि सम्पूर्ण परिवार अहिले इन्डियामै हुनुहुन्छ। म 5 वर्षको हुँदा अनि 11 वर्षको हुँदाखेरि मेरो कजन अनि मेरो छिमेकीबाट म बलात्कृत भएँ। म अनि मेरो भाइ सानैदेखि हजुरबुवाको घरमा बस्ने गर्थ्यौँ। हामी हजुरबाको घरमा बस्नुको कारण हजुरबाको छोरा अर्थात् मेरो अङ्कलले हामीलाई पढाउनुहुन्थ्यो। त्यस कारणले पनि हामी हजुरबाबाको घरमा बसेर पढ्थ्यौँ। एक दिन मेरो हजुरबाको घरमा एकजना दादा आउनुभयो जो मेरो आफन्त पर्नुहुन्थ्यो। उहाँ भुटानदेखि त्यहाँ पढ्नको लागि आउनुभएको थियो। त्यसपछि त्यो दादा अनि म एउटै स्कुलमा जान थाल्यौँ। हाम्रो घरको छेउमा स्कुल ग्राउन्ड थियो अनि त्यो स्कुल ग्राउन्डमा चाहिँ हाम्रो स्कुलको बसहरू आउने गर्थ्यो। त्यही दादाले मलाई स्कुल ल्याउने अनि लाने गर्नुहुन्थ्यो। हाम्रो स्कुल चाहिँ 9 बजे सुरु हुन्थ्यो र 3 बजे सकिन्थ्यो। एभ्री डे स्कुल पछि हामी ट्युसन पढ्न जान्थ्यौँ, 5 बजेदेखि साँझ 8 बजेसम्म। अनि दादा चाहिँ आफ्टर स्कुल घरको कामहरू गर्ने गर्नुहुन्थ्यो। म दिनदिनै ट्युसन पछाडि स्कुलको होमवर्कहरू गर्ने गर्थेँ। अङ्कलले हामीलाई स्ट्रिक्ट गर्नुहुन्थ्यो पढाइमा। यसरी हामी सँगै बसेर पढ्दा पढ्दै दादाको एक्जाम आउने बेला भयो। अङ्कलले हामीलाई लेट नाइटसम्म पढाउनुहुन्थ्यो। एक दिन चाहिँ म पढाइसकेर हजुरआमासँगै सुत्न गएँ अनि दादालाई अङ्कलले पढाइराख्नु भएको बेलामा अलिक धेर समय बित्यो। रात एकदम परिसकेपछि दादा पनि हजुरआमा अनि म भएसँगै सुत्नुभयो। हजुरआमा चाहिँ बिहान छिटै उठ्ने गर्नुहुन्थ्यो। उहाँले बिहान सबैलाई खाना पकाएर पूजा गरेर घरको सबै काम सकाएर अनि बल्ल आराम पाउनुहुन्थ्यो। त्यसरी त्यस बिहान 6 बज्यो अनि त्यो दादा उठेर ममाथि सुत्न लाग्नुभयो। मैले थाहा पाइरहेको थिएँ, तर मैले केही गर्नै सकिनँ। हजुरआमा पूजा सकाएर भित्रको कोठामा आउँदै हुनुहुन्थ्यो, तर हजुरआमाले देख्नु भएन। त्यो समय मैले कसैलाई केही भन्न सकिनँ, किनकि म बुझिरहेकै थिइनँ के हुँदैछ भनेर। यो राम्रो हो वा नराम्रो मैले छुट्याउन सकिरहेको थिइनँ। अहिले उमेर बढ्दै गएपछि थाहा पाएँ कि त्यो समय ममाथि गलत भएको रहेछ भनेर। त्यसको 6 वर्षपछि हामी नेपाल आयौँ। मेरो भाइ अनि मम्मीको साथमा हामी अस्ट्रेलियाको प्रोसेसिङमा लाग्न थाल्यौँ। नेपालमा मेरो मम्मीको बहिनी हुनुहुन्थ्यो, मेरो चाहिँ आन्टी। उहाँ पनि अस्ट्रेलिया जान लाग्नुभएको थियो। उहाँको 7 दिनपछि फ्लाइट थियो अस्ट्रेलियाको। आन्टी अस्ट्रेलिया गएपछि त्यो घरमा हामी बस्न थालेका थियौँ। हामी नेपाल आएको केही दिन मात्र भएको थियो। त्यसपछि आन्टीको छिमेकीबाट म फेरि बलात्कृत भएँ। मलाई बलात्कार गर्ने त्यस पुरुषको एउटा छोरा अनि एउटा छोरी थियो। खासमा त्यो मान्छेको छोरी चाहिँ मेरो साथी भएकी थिइन् र उनकै छोरीसँग म त्यस रात सुत्न भनेर मम्मी अनि बाबालाई जसोतसो मनाएँ र उसको घरमा गएँ, उसँगै रमाउँदै खेल्दै अनि सुत्नको लागि। उसको घर र आन्टीको घरको आँगन एकै थियो। त्यसपछि उनको छोरी र म सुत्नु अगाडि दोकान जाउँ भनेर जान लाग्यौँ। साँझ त्यस्तै 7 बजेको थियो। हामी गर्मीयामको मौसममा दोकान गयौँ। गर्मी भएको कारणले निकै तिर्खा लागेको थियो। हामीले कोल्ड ड्रिङ्क्स र केही चुइङगमहरू किन्यौँ अनि पान पनि किन्यौँ र पान खाँदै हामी घरतिर लाग्यौँ। उनको घर बाँसले बनाइएको थियो। त्यसपछि हामी घर पुग्न साथ गफसफ गऱ्यौँ र सुत्न लाग्यौँ। उनी भित्तामा सुत्दै थिइन्, म भने छेउमा। उसको घरको भित्ता मान्छेको हात छिर्ने दुलो जत्रो थियो। उसको कोठामा चाहिँ दुईवटा खाट थियो। एउटा खाटमा म अनि उनी सुतेकी थिइन् भने अर्को खाटमा उसको बाबा सुत्नुभएको थियो। जब सबैजना निदाए तब उनको बाबा उठ्न लागे र मेरो नजिकै आएर मेरो गुप्त अङ्गहरूमा हात लगाउन लागे। त्यति बेला पनि मैले थाहा नै पाइरहेको थिएँ। त्यसपछि के गरौँ के गरौँ भएर अनि जसोतसो गरेर उनको छोरीतिर फर्किएँ र उनको छोरीलाई आफ्नो खुट्टा भोकाएर सुतेँ। त्यो रातभरि मलाई अनेक डर र त्रास लाग्यो। कसो कसो गर्दा गर्दै बिहान हुन लाग्यो अनि म निदाइसकेको रहेछु। बिहान सबैजना उठेर आफ्नो काम गर्न लागे। म सुतिरहेको थिएँ। जब म उठेँ त्यति बेला मैले उनको छेउमा त्यही मेरो साथीको बाबालाई देखेँ। उहाँलाई त्यहाँ बसेको देखेर म झन् डराएँ। जब मैले त्यो अङ्कललाई त्यहाँ देखेँ, म उठेर आफ्नो घर जान तम्सिएँ। तर उहाँले म सुतेको बेडमा मेरो हात समातेर राख्नुभयो अनि उहाँको नाक र मेरो नाक जोडेर जिस्काउन थाल्नुभयो। कसो कसो गरेर म त्यहाँबाट निस्केर घर गएँ अनि घर पुग्ने बित्तिकै मैले मम्मीलाई सुनाएँ। मम्मी चाहिँ बाथरुममा भाँडा मोल्दै हुनुहुन्थ्यो। यो कुरा मम्मीले आन्टीलाई सुनाउनु भयो अनि आन्टीले पनि मम्मीलाई होस् अहिले केही पनि नभन् भनेर बुझाउनु भयो र थप भन्नुभयो उसको बुढीलाई म आफै भन्छु बोलाएर। आन्टीले अङ्कलको बुढीलाई बोलाएर ल्याउनु भयो घरमा। अनि जब आन्टी र मम्मीले उक्त अङ्कलको बुढीलाई सबै कुरा भन्नुभयो तब त्यो आन्टीले मेरो बुढा त्यस्तो छैन, अहिलेसम्म कसैको नानीहरूलाई त्यस्तो गरेको छैन भन्नुभयो। अनि मेरो मम्मी अनि आन्टीले पनि त्यस्तो साह्रो बिग डिल लिनु भएन यो कुरालाई। यो कुरा आन्टी अस्ट्रेलिया जानुभन्दा अगाडिको कुरा हो। यसरी कुरा सामसुम भयो। आन्टीहरू अस्ट्रेलिया गइसके पछाडि त्यो घरमा हामी बसेका थियौँ। त्यो अङ्कललाई हामीले दिनदिनै चिन्न थालेका थियौँ। उनको व्यवहारहरू प्रष्ट देखिँदै थियो कस्तो मान्छे रहेछ भनेर। त्यो मान्छेले राति राति हाम्रो घरमा चियाउने गर्थ्यो, राम्रो नजर गर्दैन थियो। तर उनको छोरी र उनको श्रीमती भने ठिकै मान्छे थिए। केही पकाएको छ भने सेयर गरेर मिलेर खाएर बस्नुहुन्थ्यो। सबै कुरा हामीबीच राम्रो थियो। तर त्यो अङ्कल भने एकदमै नराम्रो नियतका थिए। त्यो अङ्कलले मलाई मात्र होइन अरूको पनि प्राइभेट पार्टहरूमा छुने गर्नुहुन्थ्यो। थाहा नपाउने गरी जिस्किँदै कोही नभएको बेलामा मौका छोप्नुहुन्थ्यो। मलाई त्यति बेलासम्म यो बलात्कार भनेको के कुरा हो थाहा थिएन। अहिले ठुलो भएपछि महसुस गर्दैछु कि त्यो समयमा म मल्टिपल टाइम रेप भइसकेको थिएँ। अहिले मलाई यो कुराले गर्दा धेरै मन दुख्छ कि म रेप भएको केटी हो भनेर। अनि मैले अहिलेसम्म यो कुरा कसैलाई पनि सेयर गरेको छैन अनि मलाई लाग्दैन कि मम्मीलाई यो कुरा याद पनि छ भनेर। तर मलाई छ। मैले अझै पनि बिर्सिन सकेको छैन। अझ पनि त्यो कुराहरूले गर्दा नराम्रो लाग्छ अनि कहिलेकाहीँ लाग्छ मेरो जीवनमा आएका प्रब्लमहरू देखेर सोचेको कुरा नपुग्दा मलाई यो कुरा याद आइरहन्छ, सुसाइड गर्न मन लाग्छ। ममा केही पनि बाँकी छैन। सानामा रेप भएको कुरा लिएर किन बस्नु जस्तो पनि त लाग्छ। फेरि यही फिलिङ्सहरू आइरहन्छ। यसलाई म बलात्कृत भएको भनौँ वा यौन दुर्व्यवहार भएको भनौँ, जे भए पनि यो कुराले लामो समयसम्म हन्ट गरिरहन्छ। साइग्रेसँग मनका कथामा आज मेरै मनको कथाहरू यहाँसँग साट्न मन लाग्यो। हामीले साइग्रेसँग मनका कथा लिएर आएको धेरै भयो। सम्भवतः 2021बाट हामीले साइग्रेसँग मनका कथा लिएर आउँदैछौँ र अहिले 2024 पनि सकिन लाग्यो। अर्थात् 21, 22, 23, 24 गर्दा पनि 4 वर्ष भइसक्यो। त्योभन्दा अगाडि 2020देखि हामीले अडियो नोभलहरू लिएर आउन थालेका थियौँ। मेरो अधुरो प्रेम, सिन्दुर बिना के दुलही, नौलो सुरुवात, अस्ट्रेलियाकी नर्स, नसुल्झिएको रहस्य आदि इत्यादि कथाहरू यहाँले बहुत मन पराइदिनु भयो र त्यसमा सभ्य अनि नयाँ बेहुली पनि निकै रुचाइदिनु भयो। साइग्रेसँग मनका कथा मेरो मात्रै होइन, यो तपाईँहरूको पनि हो। तपाईँहरूले नै गरेर यो यहाँसम्म पुगेको छ। तसर्थ आज साइग्रेसँग मनका कथामा यहाँहरूलाई मेरो कथा थोरै मेरो पार्टबाट सुनाउँदैछु। साइग्रेसँग मनका कथामा कहिले कस्तो कथा आउँछ, कहिले कस्तो कथा आउँछ।
सधैँ हेतु रहन्छ विभिन्न सामाजिक विषयवस्तुका कथाहरू आओस्। जस्तै आज समावेश भएको एउटा मिसक्यारेजको कथा थियो र अर्को ह्यारेसमेन्टको कथा थियो, र कहिले विदेशीको छोराको कथा आउँछ, कहिले लाउरे बन्ने सपना देखेको युवाहरूको कथा आउँछ, कहिले पढ्नलाई एकदम इच्छा गर्दा गर्दै पनि पढ्न नसकेका अभावका कथाहरू आउँछन्, कहिले आमाको कथा आउँछ त कहिले शरणार्थीको, कहिले यात्रा स्मरण आउँछ त कहिले आमा बुवाको सपना साकार पारेको, कहिले बिरामी अनि रोग लागेका मानिसहरूको कथा आउँछ त कहिले सहयोगको याचनाको कथा। खास भन्नुपर्दा संसारमा रहेका हरेक विषयवस्तुको कथा समेट्ने मेरो चाहना हो। त्यसमध्ये कति समेट्यो पनि होला, कति बाँकी पनि छन् होला। यो यात्रा भर्खरै प्रारम्भ त भएको हो, तर धेरै जस्तो कथा बिछोड र प्रेमको मात्र आउने हुँदा कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ, ला कसलाई कसरी कुन बेला स्थान दिने भनेर। अनि धेरैलाई प्रेम कथै सुन्न मन लाग्छ, तर मेरो चाहना अनि हेतु भने विभिन्न खाले विषयवस्तुका कथाहरू लिएर आउनु हो। यहाँहरूलाई चाहिँ साइग्रेसँग मनका कथाको श्रोता भएको कारणले अब सोध्न चाहन्छु, कस्तो खाले कथा आइदियोस् जस्तो लाग्छ अनि कस्तो खाले विषयवस्तुको कथाहरू लिएर आइदियोस् जस्तो लाग्छ? धार्मिक कथाहरू पनि छन्, के यहाँलाई अझै धार्मिक कथाहरू सुन्न मन छ? पौराणिक कथाहरू पनि छन् अनि अधिकांश आएका कथाहरू व्यक्तिगत जीवनका कथाहरू छन्, जसले स्थान पाएका हुँदैनन्। ती कथाहरूलाई हामीले लिएर आउने प्रयास गर्छौँ अनि कति धेरै कथाहरू हामीले रिजेक्ट पनि गरेका छौँ, किनकि विषयवस्तु उस्तै हुन्छ। कसैको लेखाइको ढाँचा एकदमै कमसल हुन्छ त कसैले दोष दिनको लागि मात्र कथा पठाएको हुन्छ। अब यहाँ प्रश्न आउन सक्छ, मेरो यति समयसम्म कथा पठाएको कथा किन आएन भनेर। यसको लागि जवाफ, तपाईँहरूको रिजेक्सन भयो भने हामीले तपाईँको कथा प्रसारण गर्दैनौँ वा तपाईँ रिजेक्ट हुनुभयो भनेर लेख्दैनौँ। त्यसो गर्दा मनमा नराम्रो लाग्न सक्छ। आयो भने आफै आउँछ, हामी कथा पठाउँछौँ, तपाईँको कथा आयो है भनेर लिङ्कसहित। आएन भने बुझ्नुहोस् के आउँदैछ के आउँदैन। सुन्दा अलिक तितो लाग्न सक्छ, तर क्षमा गर्नुहोस्। कसैको मन नदुखाउने हेतुले हामीले तपाईँको कथा रिजेक्ट भयो भनेर भन्न सक्दैनौँ र भन्दैनौँ पनि। तर कथा सुनिरहने आशमा कतै न कतै आफ्नो कथा जस्तै मिल्नेको प्रतिनिधि कथा पनि त आउन सक्छ, त्यसले पनि मन हल्का बनाउँछ भनेर वितृष्णा नजागोस् भन्ने हेतुले हामीले रिजेक्ट भनेर भन्दैनौँ। विश्वास छ यहाँहरूले बुझ्नुहुनेछ। यहाँहरूको साथ अहिलेसम्म जति भयो त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। अब यहाँभन्दा अगाडि झन् धेरै साथ, माया, होस्टेमा ऐसे गर्ने हातहरू चाहिएको छ। सदैव यहाँहरूले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ भन्ने पक्का अनि पुरा विश्वास छ मलाई। तसर्थ भनिदिनु होला कस्तो खाले कथाहरू सुन्न चाहनुहुन्छ, कि अहिले जस्तो छ रेगुलर त्यस्तै गर्ने कि नयाँ केही लिएर आउने, यहाँहरूले सुझाव दिनुहोला है त, किनकि साइग्रीसँग मनका कथा यहाँहरूको हो। फेरि पनि भन्छु, साइग्रीसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। अनि साँच्ची यहाँहरूले एकदमै प्रतीक्षा गरिरहनु भएको, सबैभन्दा मन पराइदिनु भएको मेरो अधुरो प्रेमको म्युजिकल फिल्म आउँदैछ। सायद आजभोलिमा सुजन चापागाईको अफिसियल च्यानलबाट टिजर पनि आइसक्छ, हेर्नुहोला है त। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेललाई आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।